नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। शुभ विजयादशमीको पावन अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकहरू, आज पक्कै पनि तपाईहरू टिका लगाउनको लागि आज दशैको दिन, दशमीको दिन मान्यजनको हातबाट टिका लगाउनको लागि घर घरमा आफ्नो सुरसार कसिराख्नु भएको छ। यो गरिराख्दाखेरि वास्तवमा आजको दशैं कस्तो छ, यो दशैं कस्तो छ, कसरी लगाउने टिका र साइत कति बजे छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम। स्वागत छ गुरु,
हजुर, धन्यवाद यहाँलाई।
विजयादशमीको शुभकामना।
हजुर, मेरो पनि यहाँलाई र यहाँको यो टेलिभिजन परिवारलाई समेत मेरो हृदयतः शुभकामना, धन्यवाद पनि।
आज दशैंको टिका लगाउने साइतहरू अब कति कति बजेको लागि साइत छ
हजुर, अब यो दशैंको टिका लगाउने भने विशेष गरेर हामीले अब घटस्थापनाको दिनमा देवीलाई बोलाउँछौँ, आह्वान गर्छौँ र हाम्रो घर कोठामा जुन पूजा कोठा छ, जहाँ चाहिने देवीको चाहिने पूजा उपासना गर्न मिल्ने स्थान छ, त्यो ठाउँमा चाहिने देवीलाई बोलाएर विधिपूर्वक चाहिने पूजा आजा एउटा श्रद्धा आस्था निष्ठा विश्वासका साथ चाहिने पूजा आजा गरिन्छ घटस्थापनाको दिनमा। अब यो दुर्गा भगवतीका तिनवटा रूप छन् हजुरको। तिनवटा रूपमा अब महाकाली, महालक्ष्मी र महासरस्वती, यी तिनवटा रूप छन् देवीका।
र महासरस्वती
महाकालीले शक्ति प्रदान गर्नुहुन्छ, महालक्ष्मीले धन सम्पत्ति ऐश्वर्य प्रदान गर्छिन्, धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी हुनुहुने, र महासरस्वतीले चाहिँ नि विद्या बुद्धि, एउटा उज्जवल भविष्य, एउटा सार्थक जीवन र एउटा उत्कृष्ट गुण प्रदान गर्नको लागि महासरस्वतीको रूप लिएकी हुन्छन्। लोकलाई चाहिँ नि त्यस्तो चाहिँ नि सद्बुद्धि प्रदान गर्नको लागि चाहिँ नि सरस्वतीको रूप लिएकी हुन्छन्। यस्ता तिनवटा रूप भएका भगवती दुर्गा माताको चाहिँ नि पूजा उपासना वन्दना चाहिँ नि घटस्थापनाको दिनमा गरेर अनि हामी पूजा गर्दै गर्दै अब पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नवौँ, अब दशौँ, आज चाहिँ दशमीको दिनमा बिहान समेत पूजा अर्चना उहाँको चाहिने आफ्नो चाहिने श्रद्धा आस्था निष्ठा विश्वासका साथ कसैले चाहिने सात्विक पूजा गर्छन्, कसैले तामस पूजा गर्छन्, कसैले सात्विक पूजा गर्छन्।
9 र आजको दिन
सात्विक पूजा भनेको चाहिने यो जल अर्घ चन्दन अक्षता फुल पञ्चामृत नैवेद्य यस्तो चढाएर गरिने पूजालाई सात्विक पूजा भनिन्छ। त्यो सात्विक सामग्रीको साथै जसले चाहिने पशुपक्षीको बलि दिएर पूजा उपासना गर्छ भगवती दुर्गा माताको, त्यो राजस पूजा हुन्छ। त्यसपछि अब तामस पूजा छ अर्को, ती जल अर्घको चन्दन अक्षता फुलको साथै अनि चाहिने पशु पक्षीको बलि दिइकन रक्सी समेत चढाउँछ भने त्यो तामस पूजा हुन्छ।
तामस पूजा।
तामस पूजा। यस्तो तीन किसिमको पूजा पद्धति हाम्रो नेपालमा यो प्रचलित छ। कसैले सात्विक पूजा गर्नुहुन्छ भने कसैले राजस पूजा गर्नुहुन्छ, कसैले तामस पूजा गरेर देवीलाई चाहिने एउटा प्रसन्न सन्तुष्ट बनाएर उहाँबाट आशीर्वाद लिनुहुन्छ र उहाँलाई पनि यो पूजा अर्चना गर्ने भन्ने कुरो यो चाहिने अब यो देवीलाई पनि शक्तिशाली बनाउने कुरो हो।
अब यहाँनिर आउँदाखेरि देवी शक्तिशाली आफ्नो ठाउँमा सात्विक, राजस र तामस, विशेष गरी दशैंमा चाहिँ बढी मात्रामा सात्विक भन्दा पनि राजस र तामस पूजा बढी हुन्छ।
किनभने हो तीन किसिमको पूजा हुन्छ। राजस पूजा तामस पूजा बढी हुन्छ होइन।
किन हुन्छ त त्यसो?
अब यो चाहिने अब सात्विक पूजा विशेषतः त्यस्तै सत्वगुणी मानिसहरूले गर्छन् अघि, माछा मासु केही नखाने त्यस्ता सत्वगुणी मानिसहरू पनि छन् हाम्रो समाजमा। तर अब राजस भनेपछि त अब राजसी प्रवृत्ति, अब मिठो मिठो खानुपर्ने, माछा मासु खानुपर्ने, दुनियाँ चाहिने अब यो गर्नुपर्ने भए हुनाले धेरै मानिसहरू त्यस्तै चाहिने प्रवृत्तिपट्टि लागेका हुन्छन्। अघि प्रवृत्ति रेशा भूतानाम निवृत्तिस्तु महाफला, निवृत्ति मार्गमा लाग्नेहरू, निवृत्ति मार्गमा लाग्नेहरू जो छन् उनीहरू अलिक सात्विक पूजा गर्ने हुन्छन्। अघि सबै न्यास ध्यान गरिरहने जब तब यताउति, अब त्यो पक्ष चाहिँ अलिकता हाम्रो समाजमा कमजोर छ। अघि राजसी गुण भएका मानिसहरूको चाहिँ नि अलिकता बोलबाला अहिले त्यो छ र तामसी गुण हुनेहरूको पनि बोलबाला चाहिँ नि बढी छ अहिले लोकमा। त्यसो भएर राजस पूजा र तामस पूजाको चाहिँ बढी चाहिँ नि प्रचलन कलियुग पनि हो।
कलियुग भनौँ न।
अब समाजमा त्यस्तो प्रवृत्तिका मान्छेहरू हुन्छन्। फेरि अब कति चाहिने अब यो वैष्णव मान्छे हुन्छन्, कति चाहिने अब यो शिवजीलाई मान्ने शैव हुन्छन्, कति शक्तिलाई मात्रै मान्ने शाक्त हुन्छन्, कति सूर्यलाई मात्रै मान्ने सौर हुन्छन्, कति गणपत हुन्छन्, कति चाहिने फेरि अब यो तपाईँको यो विभिन्न सम्प्रदायका चाहिने अब जस्तो चाहिने वैष्णवहरू, श्री वैष्णव निम्बार्की यस्ता यस्ता वैष्णवहरू पनि हुनुहुन्छ कति मान्छेहरू। अब
फरक फरक छन्, फरक फरक छन्, यसरी बुझौँ।
उहाँ
भनेपछि आजको दशैंको टिकाको साइत
हजुर, अब यसरी आज चाहिने अब 10 दिनसम्म देवीको चाहिने एउटा श्रद्धा आस्था निष्ठा विश्वासका साथ पूजा अर्चना वन्दना गरिसकेपछि अब उहाँलाई चाहिने हामीले चाहिने बिदा गर्नुपर्ने हुन्छ।
कति बजी लाग्छ? आज
आज दशमीको दिन बिदा गर्नुपर्ने हुन्छ। हामीले अब के भनेर बिदा गर्नुपर्छ त भन्दा आवाहनं न जानामि न जानामि तव अर्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। हामी हजुरलाई आह्वान गर्नु पनि जान्दैनौँ, हजुरलाई के के इच्छा हुने हो त्यो सबै कुरा हामी बुझ्दा पनि बुझ्दैनौँ र हाम्रो केही कमी कमजोरी होला, केही गल्ती होला, हामीले चाहिने आश्विन शुक्ल प्रतिपदाको दिनमा यहाँलाई चाहिँ आह्वान गऱ्यौँ, बोलायौँ, निमन्त्रणा गऱ्यौँ, आजसम्म चाहिँ हाम्रो घरमा राख्यौँ। अब आज हाम्रो घरबाट हजुरलाई हामी बिदा दिन्छौँ। आगामी यसै वर्ष यसै समयमा चाहिँ नि पुनः हामी हजुरलाई बोलाउँछौँ, आमन्त्रण गर्छौँ, पाल्नुहोला, हाम्रो चाहिने गल्ती पुग अपुगमा चाहिने क्षमा गर्नुहोला भनेर क्षमा मागेर देवी भगवती दुर्गा मातालाई चाहिने बिदा गर्नुपर्छ भने विसर्जन गर्नुपर्छ। अब यो चाहिँ साहित्यमा गर्नु भन्ने हाम्रा शास्त्रकारहरूले शास्त्रीय निर्णय दिएका छन्।
कति बजे छ?
त्यो निर्णयको आधारमा चाहिँ हामीले सायद निकालेका छौँ 8:01 चाहिँ देवीलाई विसर्जन गर्नुपर्छ।
8:01।
विसर्जन नगरिकन टिकाटाला गर्नु हुँदैन। त्यहाँ अब यो 10 दिनसम्म नवरात्र 10 दिनसम्म चाहिँ नि पूजा गरेको घट हुन्छ, घडा हुन्छ, त्यो घडाको जल हुन्छ, त्यसले अभिषेक गर्ने, अनि त्यही पूजा गरेको जल प्रसाद चाहिँ नि झिकेर अनि हाम्रो राम्रो पात्रमा भाँडोमा राखेर चाहिँ नि अनि नपुग भए अरू थपथाप गरेर त्यहाँ मिसाएर त्यही चाहिँ प्रसादको रूपमा लगाउने हो। कुरै हामीले अब आफू खुसी चाहिँ अक्षता मुछेर लगाउने कुरो त होइन। त्यो 10 दिनसम्म पूजा गरिएकी देवीको चाहिँ प्रसाद लगाउने हो मान्यजनको हातबाट।
8:01मा देवी विसर्जन, टिका कहिले त?
8:01 देवी विसर्जन गर्ने। अब यो टिका लगाउने सायद चाहिँ नि अब हामीले हाम्रो समितिमा पनि बडे बडे विद्वानहरू हुनुहुन्छ, ज्योतिषीका हुनुहुन्छ, धर्मशास्त्री हुनुहुन्छ, हामी सारा छलफल गर्छौँ। हामी सकभर एक आध घन्टाको मात्रै फरक परोस्, धेरै लामो देवी विसर्जन गरिसकेपछि त टिका लगाउन पाइहाल्यो। त्यसो हुनाले यो चाहिँ नि अब अलि लामो पार्नु हुँदैन भनेर लामो अब त्यहाँ त्यो समय चाहिँ नि अवधि चाहिँ नि लामो पार्नु हुँदैन भनेर हामीले धेरै शास्त्रहरू हेऱ्यौँ, पल्टायौँ, दिनभरि लगायौँ, तर अब सायद चाहिने बिचमा पाउन सकिएन, मिलेन। र हामीले त शास्त्रअनुसार साहित्य दिनुपर्छ, शुभ साहित्य दिनुपर्छ, शास्त्रीय मर्यादा उल्लङ्घन नहुने गरी त्यस्तो किसिमको साहित्य दिनुपर्ने। त्यो साहित्य चाहिँ तपाईँको 11:55 मात्रै हामीले त्यो शुभ साहित्य दिन सक्यौँ। 11:55 चाहिँ नि देवीको प्रसाद ग्रहण गर्ने। अब यो चाहिँ
देवी विसर्जन 8:01 गर्ने, 11:55 देवीको प्रसाद ग्रहण गर्ने,
1 मिनटमा गर्ने, प्रसाद ग्रहण गर्ने मान्यजनबाट, गुरु पुरोहित पण्डित पिता माता अब जो जो हुनुहुन्छ उहाँहरूबाट चाहिँ नि प्रसाद ग्रहण गर्ने। अब यो समय बिचको अवधि चाहिँ अलिकति अब फरक भयो, लामो भयो। अब यो विशेष गरेर अब सर्वसाधारण जनताको तपाईँ हाम्रो लागि चाहिँ खासै साइज चाहिन्छ भन्ने छैन। देवी विसर्जन गर्दा चाहिँ साइज चाहियो। देवी विसर्जन गरिसकेपछि अनि जुन जुन बेला अनुकूल मिल्छ त्यही बेला लगाउँदा पनि हुन्छ भन्ने शास्त्रीय निर्णय हो। तर राज्य सञ्चालन गर्नेहरूले चाहिँ नि साइजमै लगाउनुपर्छ। राज्य सञ्चालन गर्नेहरूको लागि चाहिँ नि यो जो राष्ट्रपति, राष्ट्राध्यक्ष, राष्ट्रप्रमुख जो छन्, जो जो राज्य सञ्चालन गर्ने ठाउँमा चाहिँ नि त्यो स्थलमा बस्नु भएको छ, उहाँहरूले चाहिँ नि यो प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्ति, तीन किसिमको शक्ति चाहिँ नि प्राप्त गर्नुपर्ने भएको हुनाले राष्ट्र सञ्चालकले चाहिँ नि साहित्यमै लगाउनु भन्ने
11:55मै लगाउनु भन्ने हो।
शास्त्रीय निर्णय हो।
अब यहाँनिर आउँदाखेरि गुरु म एउटा प्रश्न गर्न चाहेँ कि जस्तै आम जनताले जति बेला लगाए पनि भयो, तर यो टिका लगाउँदाखेरि प्रत्येक वर्ष चाहिँ अलिकता फरक हुन्छ कि यो दिशा कसरी बस्ने, टिका लगाइदिने कसरी बस्ने, टिका लगाउने कसरी बस्ने, त्यो पनि अलिकता चासोको विषय हो।
अघि जति बेला लगाउँदा नि हुन्छ। अब
कसरी बसेर टिका लगाउने हो
होइन, अब यो चाहिँ अब चन्द्रमा जतापट्टि छन् त्यतैपट्टि फर्किएर चाहिँ नि टिका थाप्नेले थाप्नुपर्छ भन्ने शास्त्रीय निर्णय।
भनेपछि आजको दिन चन्द्रमा कतातिर छ?
आज चन्द्रमा चाहिँ दक्षिणतिर छन्, तर चन्द्रमालाई दाहिने पार्नु भन्ने भावनाले पूर्व फर्किने लाई माग्ने मान्छे चाहिँ लगाइदिने चाहिँ पश्चिम फर्केर टिका लगाइदिनुपर्छ।
पूर्व फर्किने टिका लगाउने मान्छे, टिका भन्नाले टिका लगाउने मान्छे, टिका लगाइदिने मान्छे चाहिँ पश्चिम फर्किने।
लाई माग्ने मान्छे चाहिने, टिका लगाइदिने मान्छे पश्चिम फर्किने, ल पश्चिम फर्किने,
भनेपछि टिका लगाइदिने पश्चिम फर्केर पूर्वपट्टि फर्केर टिका लगाउने
पूर्वपट्टि फर्केर टिका थाप्नु पर्यो।
मन्त्र पनि हुन्छ नि गुरु है
मन्त्र हुन्छ, एकदम राम्रा राम्रा मन्त्रहरू, धेरै मन्त्रहरू छन्। अब के यो दुईटा म निवेदन गरौँ। आयुर्द्रोण, यो बढी प्रचलित चाहिँ यही नै मन्त्र हो।
पुरुषको लागि।
आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौषे गतिश पवने मानस दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्ति स नारायणे। यो श्लोक हो अलि बढी प्रसिद्ध, अरू पनि छन् त्यस्तै चाहिँ नि। अब लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां पुत्र पौत्रा सकल रिपुगणा यान्तु पातालमूले देशे देशे सुकीर्तिः प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीवत्वं पुत्र पौत्रै सकल सुभवितो हायनानां शतानि। अब यस्तो त अरू पनि छन् धेरै नै।
टिका लगाइदिँदा जुन आशीर्वाद यो भयो नि,
आशीर्वाद दिनेले पढ्ने मन्त्र यो है।
यो अब यो मन्त्रको खास अर्थ के हुन्छ?
यो अर्थ के हो? अब आयुर द्रोण सुते, तिम्रो आयु चाहिँ नि द्रोणाचार्यको छोरा चाहिँ नि अश्वत्थामाको जस्तो होस्। अश्वत्थामा चिरञ्जीवी हुन् है। अश्वत्थामा बलिर्व्यासो हनुमांश विभीषण कृप परशुरामश्च सप्तैते चिरञ्जीविन भनेर भनेको छ। मार्कण्डेय समेत अष्टचिरञ्जीवी हुन्छन् है। अष्टचिरञ्जीवीमा यी अश्वत्थामा पर्छन्। त्यसो भएको हुनाले तिमी चिरञ्जीवी भएर बाँच, अश्वत्थामाको जस्तो आयु होस् भन्ने एउटा आशीर्वाद भयो।
ओके,
श्रीयो दशरथे, श्री दशरथ राजाको जस्तो, रामचन्द्रका पिताजी दशरथ राजाको जस्तो श्रेय होस्, त्यस्तो चाहिने श्री चाहिने त्यस्तो प्राप्त गरेका थिए दशरथ राजाले, बडो श्रेय प्राप्त गरेका थिए। यो दशरथे शत्रु क्षयो राघवे, शत्रु नाश गर्नमा चाहिँ तिमी रामचन्द्र जस्तो शक्तिशाली बन, बलवान बन है। ऐश्वर्यम नौसे, धन सम्पत्ति ऐश्वर्यमा हिरा मोती सुन चाँदी इत्यादि चाहिँ जुन ऐश्वर्य हुन्छ धनधान्य, त्यसमा चाहिँ नि नौस राजाको जस्तो होस् तिम्रो, त्यस्तो धनी बन तिमी। गति पाउने गति चाहिँ नि तिम्रो वायुको जस्तो होस्। गति तिमी चाहिँ नि अगाडि बढ, कर्म गर, उद्योग गर, पौरख गर, कहिल्यै पछि नहट, अगाडि अगाडि बढ, वायु जस्तै अगाडि बढ भन्ने चाहिँ यसको अर्थ हो। गति चाहिँ पाउने फर्कन्छ, अगाडि अगाडि बगेर जान्छ है।
वायु पछाडि फर्कँदैन, अगाडि बढ। कति राम्रो है हाम्रो यो मानन्छ दुर्योधन मानस।
गति चाहिँ पाउने मानन्छ दुर्योधने, हजुर मानस दुर्योधने शुद्ध है। मान भने मानी घमण्डी पनि भन्छन्, दुर्योधन जस्तो घमण्डी बन भन्ने त्यसको अर्थ होइन। त्यसको अर्थ चाहिँ नि के हो भने जुन कुरा बोल्छौ तिमी त्यो कुरामा अडिग भन। अहिले हाम्रो नेपालका नेता जस्तो चाहिँ नि आज एउटा भाषण गर्यो भोलि अर्को गर्ने, अब त्यो खास आफ्नो एउटा चाहिँ नि अडिगमा चाहिँ नि नबस्ने हो, बोलीमा चाहिँ नि तिमी अडिग बन है।
बोलीमा अडिग बढ।
दुर्योधनले चाहिँ नि कसैले कति सम्झाउँदा पनि त्यो अंश मुद्दा छोडेन नि है। पाँच पाण्डवहरूसँग चाहिँ नि त्यत्रो ऊ गर्यो, उसले बोलेको कुरा नछोडिकन चाहिँ ऊ चाहिँ नि भीमसेनद्वारा चाहिँ नि दिवंगत हुनु पर्यो। मानस दुर्यो शौर्यम शान्तनवे, पराक्रम चाहिँ भीष्म पितामहले जस्तो गर। शान्तनु भने शन्तनुका छोरा भीष्म पितामह है, उहाँले जस्तो पराक्रम गर्ने हौ। बलम हलधरे है, बलवानमा चाहिँ तिमी बलराम जस्तो बन। कृष्णका दाजु बलराम ज्यादै बलवान थिए है, त्यस्तो चाहिँ नि बलशाली बन, तिमी निरोगी बन, तिमीमा कुनै रोग यस्तो व्याधि कुनै नलागोस्, बलवान बन सधैँ र कर्म गर। सत्यञ्च कुन्ती सुते, साँचो बोल्नेमा चाहिँ नि कुन्तीका छोरा राजा चाहिँ युधिष्ठिर जस्तो चाहिँ नि बन तिमी है। उनी असाध्यै सत्यवादी थिए, पाँच पाण्डवमा युधिष्ठिर चाहिँ नि असाध्यै सत्यवादी थिए, उनी जस्तो सत्यवादी कहिले झुटो नबोल भन्ने अर्थ हो है। विज्ञानम विदुरे, ज्ञानीमा चाहिँ तिमी विदुर जस्तो बन है। धृतराष्ट्रका भाइ विदुर, कान्छा भाइ विदुर जस्तो बन तिमी, त्यस्तो ज्ञानी बन। उनी नीतिज्ञ पनि थिए, ज्ञानवान पनि थिए, विद्वान पनि थिए, बुद्धिमान पनि थिए, त्यस्तो बन तिमी। कीर्ति स नारायणे, कीर्ति चाहिँ तिमीले नारायणको जस्तो राख्नु। तिमी धवला कीर्ति, सेतो कीर्ति त खराब कीर्ति होइन, असल कीर्ति चाहिँ नि कमाउने प्रयत्न गर भन्ने चाहिँ नि आशीर्वाद यो।
यो आशीर्वाद दशैंमा यति ठुलो आशीर्वाद।
हजुर हजुर
हाम्रो यो संस्कार, संस्कृति र परम्परा जुन अहिले यो दशैंमा छ, यसलाई बुझ्दाखेरि पहिला र अहिलेमा चाहिँ केही तात्विक भिन्नता तपाईँ देख्नुहुन्छ
हजुर होइन, अब तात्विक भिन्नता भन्दा पनि अब हाम्रो संस्कार संस्कृति त उही हो, शास्त्र उनै हुन्, तर अब मानिसमा चाहिँ अलिकता बाहिरी चाहिँ आडम्बर देखासेखी, यसले राम्रो लगायो, उसले मिठो खायो, यान वान, अब यस्ता कुराहरूले गर्दाखेरिमा अलिकता जाने संस्कार संस्कृतिमा अलिकता केही विकृति विसङ्गति, अलिकता भिन्नता जस्तो देखिन्छ। यो हाम्रो शास्त्रीय मान्यतालाई चाहिँ अलि उपेक्षा गर्ने, बाहिरी कुरालाई चाहिँ अलिकता नाच गान खानपानमा यसमा चाहिँ वृद्धि गर्ने, अब यस्ता कुराहरू चाहिँ अलिकता देखिन्छ है। तर अब यो चाहिँ हामीले सम्झाउनु बुझाउन नसके नि हुन्छ यो नयाँ पिँढीलाई, नयाँ किशोर किशोरीहरूलाई। अब राम रमितामा मात्रै गर्ने, खानपिनमा लागि पर्ने, खानपिनलाई मात्रै बढी महत्त्व दिने, धार्मिक कुरालाई अलि चाहिने उपेक्षा गरे जस्तो त्यस्तो किसिमको सामान्य त्यस्तो चाहिँ देखिन्छ है अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा?
तर अब यसलाई अब बिस्तार बिस्तार अब छोड्न चाहिँ मान्छेले छोड्दैनन् फेरि। यो त अब हाम्रो राष्ट्रियताको परिचय नै यस्तै चाडपर्वहरू हुन्। दसैँ तिहार तिज पञ्चमी यी सारा हाम्रा जति चाहिँ नि अब होलीहरू छन्, गौरा पर्व छन्, यी छठ पर्व, यी साराका हाम्रो चाहिँ राष्ट्रियको एउटा राष्ट्रियतालाई चाहिँ चिनाउने चाहिँ हाम्रो यही नै हो। नेपालको चाहिँ नि राष्ट्रियता भनेकै यिनै पर्वहरू हुन्, यिनै संस्कृतिहरू हुन्।
भनेपछि अब तपाईँले यो भनिरहँदाखेरि गुरु, जस्तै दशैंको टिका कहिले चाहिँ पोहोर सालको टिका अलि नराम्रो थियो भने अहिलेको टिका चाहिँ कस्तो छ?
होइन, अहिलेको टिका एकदम राम्रो छ। फेरि हाम्रो टिकाको साइड पनि अभिजित मुहुर्त भनेपछि कुनै दोष नलाग्ने अति उत्तम मुहुर्त भनेर भन्ने पनि भनेको चाहिँ शास्त्रकारले हो।
तपाईँहरूले अहिले यो डिसिजन गर्नुभयो, तर पञ्चाङ्ग निर्णायक समितिको पात्रोहरू तपाईँहरू विभिन्न ठाउँहरूमा प्राप्त हुन्छ, पण्डितहरूले त्यही अनुसार चाहिँ गुरुहरूले त्यही अनुसार साइट जुराउनुहुन्छ, तर उहाँहरूले तपाईँहरूले लेखिदिएको कुरामा जुन पात्रोमा लेखिएको हुन्छ, पञ्चाङ्ग निर्णायक समितिको पात्रोमा लेखिएको डेट र अहिले तपाईँहरूले भनेको डेटमा त धेरै फरक देखिन्छ, किन त्यस्तो हुन्छ?
हो, कस्तो डेटमा
जस्तै तपाईँले भन्नुभयो कि देवी विसर्जन चाहिँ 8:01 हुन्छ र 11:55 यो प्रसाद ग्रहण गर्ने टिकाको शुभ साइत छ भनेर भन्नुभएको छ।
1 मिनटमा प्रसाद ग्रहण गर्नुपर्छ।
तर पञ्चाङ्ग निर्णायक समितिकै पात्रोमा के लेखिएको छ भने शनिबार 14 गते असोज 14 गते 7:26 देखि 8:54 सम्म शुभ साइत छ। त्यसपछि अभिजित मुहुर्त भनेर त्यो साइटमा 11:29 र 12:26 सम्मको यो साइट छ भनेर भनिएको छ। त्यसले गर्दाखेरि पञ्चाङ्ग निर्णायक समितिले जुन पात्रोमा लेखेको कुराहरू छ त्यो कुरा चाहिँ अहिले फेरि त्यो फरक किन आयो?
होइन, त्यस्तो कहाँ कहाँ हामीले अब पञ्चाङ्ग निर्णय समितिले 14वटा पात्र बनाउँछ, 14वटा पात्रलाई स्वीकृति दिएको छ कि त्यो 14वटा पात्रभित्र छैन। अरू त्यस्ता एक दुईवटा पात्रहरू चाहिँ नि निस्किएका छन् कि व्यक्तिगत चाहिँ नि। अब व्यक्तिगत चाहिँ नि अब ज्वाला पञ्चाङ्ग, मानसखण्ड पञ्चाङ्ग यस्ता यस्ता चाहिँ नि आफू खुसी चाहिँ नि पञ्चाङ्ग निर्माण गरेका छन् अघि। त ती पञ्चाङ्ग शास्त्रसिद्ध पञ्चाङ्ग होइनन्। ती पञ्चाङ्ग त्यस्ता पञ्चाङ्गले लेखेका हो भने अब त्यो शास्त्रसिद्ध होइनन्, शास्त्रीय मान्यताभित्र छैनन् ती पञ्चाङ्ग। तिनलाई त हामीले लेखेरै दिइसकेका छौँ गृहलाई, संस्कृति मन्त्रालयलाई, यी पात्रहरू शास्त्रीय मान्यता अनुसार छैनन्, शास्त्रीय मर्यादाभित्र छैनन्, मनोमानी चाहिँ निर्णय गरेका पात्रहरू छन्, घडी पला नै मिल्दैन, केही पनि मिल्दैन। अब चाहिँ अब जनै पूर्णिमा पनि चाहिँ ग्रहणकै दिन हुन्छ भनेर भनेका छन्, तर त्यो होइन। हाम्रो 14वटा पात्रभित्र त्यस्तो छैन, 14वटा पात्रभित्र त्यस्तो चाहिँ हुनै हुँदैन। हामीले एक एक रुजु गरे हुन्छ, त्यस्तो लेख्न कसैले पनि सक्दैन। त्यो लेख्या
पञ्चाङ्ग
समितिले पास गरे
निर्णायक समितिले दिएको अधिकार दिएको पात्रो पञ्चाङ्ग निर्णायक समितिकै पात्रोभित्र
होइन, त्यहाँ स्वीकृति पत्र दिया हुन्छ हामीले, त्यो त्यसमा छापिया हुन्छ
अहिले त्यो स्वीकृति पत्र पनि छ, छापिएको पनि छ। त्यसमा चाहिँ लेखिएको छ कि विजयादशमीको शुभ साइत शनिबार 7:26 देखि 8:54 सम्म अनि अभिजित साइत 11:29 देखि 12:26 सम्म।
होइन। 12 बजेपछि त सायद दिनै मिल्दैन है, यो पूर्वाह्नमा दिनुपर्ने सायद हो। 12 बजेपछि कसले लेख्यो त्यो, अब त्यस्तो केही अब पञ्चाङ्ग निर्णय समितिको पनि केही कमी कमजोरी भएर छ कि त्यसलाई त हामीले विशेष हेर्छौँ त्यो कुन पात्रले लेखेको रहेछ त्यस्तो है, कसको पात्र।
मलाई यो प्रश्न चाहिँ कस्तो भन्दाखेरि गुरु मध्येबाटै कुनै गुरुले चाहिँ म ज्योतिष प्राध्यापक डाक्टर रामचन्द्र गौतमसँग कुरा गर्दैछु भन्दाखेरि उहाँले प्रश्न गर्नुभएको थियो कि पात्रो अनुसारको पात्रमा जसरी डेट लेखिन्छ त्यो डेट अनुसारको चाहिँ जस्तै सञ्चार माध्यमले भन्दाखेरि फरक आउँछ।
हजुर हजुर
अब हामीले त्यही पात्रोको आधारमा साहित्य हेर्छौँ, साहित्य हेरेर त्यही अनुसार आम मानिसलाई हामीले बताउँछौँ, गाउँघरमा त्यसरी बताउँछौँ, तर त्यो मेलै खाँदैन, किन त्यस्तो हुन्छ भनेर प्रश्न गर्नुभएको छ कि?
बताउँछौँ।
होइन, अब त्यो कसैले चाहिँ आफ्नो चाहिने व्यक्तित्व, एउटा स्वतन्त्र व्यक्तित्व छाँट्नको लागि अब म त यस्तो जान्ने उस्तो जान्ने भनेर देखाउनको लागि त्यस्तो भने अब बेग्लै कुरा, तर हामीले निकालेको पात्रमा त्यस्तो हुनु पर्दैन। मैले स्वीकृति दिएको पात्रमा चाहिँ नि अब खोइ त्यस्तो काहीँ भुलवश गल्तीवश त्यस्तो काहीँ कतै त्यस्तो भएछ कि अब त्यो चाहिँ कुरा अलिकति विचार होइन। मान्छे हो, अब हामीले हेर्दा हेर्दै पनि काहीँ चाहिँ हाम्रो दृष्टिदोष भएछ कि है, अथवा त्यहाँ प्रेस मिस्टेक भएछ कि, अब त्यसमा त सुधार गर्न हामी तयार छौँ यदि त्यस्तो हो भने। तर 14वटा पात्रभित्र त्यस्तो हुन चाहिँ हुँदैन, त छैन होला। धेरै हामी अब 9 जनाको समिति छ, सारा समिति यसरी बसेर चाहिँ नि दुनियाँ एक एक चाहिँ नि हामीले रुजु गरेका हुन्छ, महिनौ दिन लगाएर चाहिँ नि छलफल गरेका हुन्छ। अब त्यस्तो त मलाई पत्यार लाग्दैन।
अब यहाँनिर आउँदाखेरि त्यसो भए बताइदिनुहोस्, आजको साइत भनेको बिहान 8 बजे देवी विसर्जन, 11:55 एकदमै राम्रो साइत, टिका लगाउने व्यक्ति पूर्व फर्किएर बस्ने, लगाइदिने व्यक्ति पश्चिम फर्किने, यति चारवटा कुरा भए होइन।
देवी विसर्जन 8 बजे, एकदम राम्रो सायद। हजुर, पश्चिम फर्किने, यो गर्नु पर्यो।
अब यहाँनिर गुरु, जस्तै जति दशैंको महत्त्व छ, यो महत्त्वको बारेमा कसैले भन्छन् रावणमाथि विजय प्राप्त गरेको भनेर भन्छन् है, कसैले देवीले चाहिँ दैत्यलाई मारेको भनेर भन्छन्। यो समग्र हेर्दाखेरि यसको वास्तविकता, दशैंको पूर्ण रूपमा महत्त्व के कारणले महत्त्व हो
होइन, दसैँको महत्त्व चाहिँ नि लोकको उद्धार गर्ने हो, दुर्वृत्तको नाश गर्ने, सज्जनको रक्षा गर्नु चाहिँ देवीको कर्तव्य हो है, देवीको कर्तव्य हो र देवीलाई चाहिँ त्यो कर्तव्यमा अभिमुख गराउने हाम्रो कर्तव्य हो।
त्यो भने देवीको कर्तव्य।
सारा पशु बलि दिने अथवा पूजा आजा सब चाहिँ नि वन्दना अर्चना एउटा श्रद्धा आस्था निष्ठाका साथ चाहिँ गरेर देवीलाई पनि एउटा त्यतापट्टि चाहिँ नि उन्मुख गराउने र सारा चाहिँ नि उनका सहयोगीहरू हुन्छन्, जस्तो ब्रह्मचारिणी, जयन्ती, अब यी यस्ता यस्ता देवीहरू चाहिँ त्यहाँ धेरै छन्। जस्तो आज फुलपातीको दिन, अस्ति फुलपातीको दिन चाहिँ नि अब सारा देवीहरूको पूजा गरेर त्यहाँ देवीलाई शक्तिशाली बनाउने छ, उनका सहयोगीहरू त्यहाँ गठन गरिदिनु पर्ने छ। अब तिनीहरूको सहयोग लिएर देवीले चाहिँ नि लोकको चराचर जगतको चाहिँ नि रक्षाको लागि चाहिँ नि उनलाई एकदम चाहिँ उन्मुख गराउने र अभिप्रेरित गर्ने देवीलाई, त्यो काम
तपाईँले ओके, त्यहाँनिर आउँदाखेरि घटस्थापनाको दिन हामी देवी गुहार्छौँ होइन, देवीलाई हामी आमन्त्रण गर्छौँ।
हो। देवी आमन्त्रण गरेर घरमा राखी छोडे
अनि त्यसपछि जब हामी फुलपातीको दिन, सप्तमीको दिन हामी फुलपाती भित्र्याउँछौँ, हामी नवदुर्गा भनेर कालरात्रि सुरु हुन्छ होइन, अष्टमीको दिन जब हामी फुलपाती भित्र्याउँछौँ बल्ल देवी चाहिँ अलि राम्रोसँग भित्रिन्छन् भन्ने पनि मान्यता हो कि के हो?
हो, फुलपातीभित्र। कालरात्रि त अष्टमीको दिन, रात अष्टमीको दिन होइन। देवी राम्रोसँग त भित्रिसकेका हुन्छन्। देवीका सहयोग देव घटस्थापनाको दिनमै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती दुर्गाको चाहिँ नि दुर्गा भित्रिसकेकी हुन्छन् त उनलाई सहयोग गर्ने चाहिँ नि अरू चाहिँ नि देवीहरू चाहिँ नि एकदम शक्तिशाली चाहिँ नि बुद्धिमान चाहिँ अब राज्य चलाउनलाई चाहिँ नि राष्ट्रपति राष्ट्राध्यक्षले चाहिँ नि सारा सहयोगी मन्त्रीहरू बुद्धिमान विद्वान चाहिँ नि सल्लाहकारहरू राखे जस्तै उनले पनि अब के गर्ने, कसरी जाने, दुर्वृत्तहरूलाई नाश गरेर सज्जनको रक्षा कसरी गर्ने भनेर चाहिँ उनलाई पनि सहयोग सल्लाह सद्बुद्धि दिने चाहिँ नि सहयोगीहरू चाहिन्छ।
घटस्थापनाको दिनमै
त्यसो हुनाले फुलपाती भित्र भने अब यो फुलपातीमा चाहिँ नि नवपत्रिका हुन्छन्। नवपत्रिकामा तपाईँको चाहिँ नि हजुरको नवपत्रिकामा चाहिँ केरा हुन्छ, उखु हुन्छ, हलेदो हुन्छ, अनि जयन्ती हुन्छ, बेलपत्र हुन्छ, दारिम हुन्छ, अशोक वृक्षको हाँगो हुन्छ, अनि मानवृक्ष हुन्छ, धान हुन्छ। यस्ता चाहिँ नि धानका बाला, यस्ता नवपत्रिका हुन्छन्। यी नवपत्रिकामा तपाईँको चाहिँ नि पहिला केरामा चाहिँ ब्रह्मायणीको, केराकी अधिष्ठात्री देवी चाहिँ ब्रह्मायणी हुन्, ब्रह्मायणी अघि अथवा ब्रह्माणी पनि भन्छन्, ब्रह्माणी भन्दा पनि हुन्छ, ब्रह्मायणी भने पनि हुन्छ।
ब्रह्मायणी।
ब्रह्माणी चाहिँ नि केराकी अधिष्ठात्री देवी हुन्, उनको पूजा गर्नुपर्छ त्यो नवपत्रिकामा फुलपातीको दिन। अनि त्यस्तै उखुमा चाहिँ कालिकाको पूजा गर्नुपर्ने हुन्छ, त्यस्तै हलेदोमा चाहिँ दुर्गाको पूजा गर्नुपर्ने हुन्छ, जयन्तीमा चाहिँ कार्तिकी भन्ने देवीको पूजा गर्नुपर्ने हुन्छ, बेलमा चाहिँ नि शिवा भवानीको पूजा गर्नुपर्ने हुन्छ, दारिममा रक्तदन्तिकाको पूजा गर्नुपर्ने हुन्छ, त्यहाँ उनीहरूलाई चाहिँ अवस्थित गराउनु पर्ने हुन्छ। अशोकमा चाहिँ नि शोकरहिता देवीको चाहिँ नि पूजा गर्नुपर्ने हुन्छ, त्यस्तै मानव वृक्षमा चाहिँ चामुण्डाको पूजा गर्नुपर्ने हुन्छ, अनि धानमा चाहिँ लक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। यी जति मैले यी देवीहरूको नाम उच्चारण गरेँ, यी देवीहरू चाहिँ नि दुर्गा भगवतीको सहयोगिनी हुन्, सद्बुद्धि दिने हुन्, एउटा चाहिँ राम्रो सरसल्लाह दिने हुन् र उनीहरूकै चाहिँ सरसल्लाह अनुसार देवी अगाडि बढ्छिन्।
धेरै धेरै धन्यवाद छ। विजयदशमीको फेरि पनि शुभकामना।
हजुर, यहाँलाई पनि मेरो धेरै धेरै शुभकामना र यहाँको चाहिँ टेलिभिजन परिवारलाई पनि मेरो हृदयतः धन्यवाद दिन चाहन्छु, साथै आभार पनि व्यक्त गर्दछु।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम। दर्शकहरू, आज टिकाको साइत 11:55को अत्यन्तै शुभ साइत रहेको छ। 8:01मा देवी विसर्जनको साइत रहेको छ। त्यसपछि टिका लगाउन हुन्छ। टिका लगाइदिने व्यक्ति पश्चिम फर्कने र टिका लगाउने व्यक्ति पूर्व फर्किएर टिका लगाउनु भयो भने धेरै उत्तम हुनेछ। हवस् त, आजको लागि 6 प्रश्न यति नै। अन्त्यमा विजयादशमीको हार्दिक मंगलमय शुभकामना सम्पूर्ण दर्शक महानुभावहरूमा। नमस्ते।